भन्छ नि, मान्छेको पहिचान भनेको नि मान्छे मरेपछि थाहा हुन्छ अरे कि होइन। रतन कार्की पनि नेपाल छोडेर गएपछि उसको लास्ट भिडियोमा हेर्नु ल, 2 दिन कि 1 दिनमा 237K view आएको ल, त्यत्रो भ्यू आएको। जबकि उसको अरू भिडियोमा होइन नर्मली 50,000, 60,000, धेरैमा 1 लाख, 10,000 यस्तो यस्तो भ्युजहरू आइरहेको हुन्थ्यो क्या होइन। भन्न खोजेको चाहिँ जब मान्छे गइसक्छ नि अनि मात्रै त्यो मान्छेको भ्यालु मान्छेले बुझ्छ क्या। बिचरा रतन कार्कीको भ्लग हेर्नुभयो कि हेर्नु भएन? कसरी भनेको थियो, नेपाल हुँदा त सब्सक्राइब गर्नु भएन, कमसेकम देश छोडेर गइसकेपछि त सब्सक्राइब गरिदिनु भनेर त्यस्तो गरेर भनेको थियो क्या गाइज होइन। तपाईँहरूलाई भिडियो हेरेर पनि माया लाग्दैन भने क्या होइन। जसले मेहनत गर्छ उसको च्यानल राम्रो ग्रो हुन्छ, जसले मेहनत गर्न सक्दैन उसको त्यस्तै हो। बाटो कस्तो छ थाहा छैन, तर जाउँ है, खोला किनार किनार हो, कतिको बनाएको छ हेरौँ। अब त्यति राम्रो छ जस्तो त लागेको छैन होइन। ए यस्तो छ बाटो है, तर पनि खास आज म यहाँ ड्रोन उडाउन आएको थिएँ। जस मिल्छ होला ड्रोन उडाउन नि फर्काउन पनि। सो यो चाहिँ बुल्दी खोला है गाइज, यो चाहिँ तनहुँको चाहिँ अब दमौली, यो चाहिँ ब्यास नगरपालिकामा पर्छ होइन। सो के छ भने लाइक सपोर्ट छैन नि त, सपोर्टै छैन के। नेपाली दाजुभाइहरूले के गर्न खोज्यो भने सपोर्ट छैन होइन। तर हो पाहुना हो, घरमा पाहुना आयो भन्दैमा होइन घरको छोराछोरीलाई भेदभाव गर्नु त भएन नि होइन। सो यस्तै छ कि हाम्रो कम्युनिटीमा चाहिँ के छ भने कोही नयाँ मान्छे आयो भने उसलाई बेसरी सपोर्ट हुन्छ होइन। तर हाम्रै कम्युनिटीको साथीभाइहरूले केही नयाँ कोसिस गर्न खोज्दाखेरि फेरि होइन सपोर्ट छैन कि, सपोर्ट गर्दिन्न के, उल्टो हुन्छ नि ब्याड कमेन्टहरू यताउति फैलाइरहेको हुन्छ नि त। सो त्यो चाहिँ अलिकति मलाई होइन मन अलिकति नपरेको कुरा हो है। सो त्यही कुरा चाहिँ मैले आजको भ्लगमा चाहिँ स्प्रेड गर्न खोजेको। बाटो त्यहाँसम्म त ठिकै थियो, अब यता त खतमै रहेछ नि त नि, फर्काउन नि गाह्रो हुने भयो त। जान त गइहालियो, ऊ त्यहाँबाट फर्कौँ है, अब केही हुँदैन, अब आइ त हालियो। बाटो हेर्दा मात्रै यस्तो हो क्या, तर बेसरी गाह्रो छ कि यहाँ। एकचोटि नसम्भ्याइन्जेलसम्म होइन रोल गर्नुपर्छ यसलाई। एकचोटि रोल गरेन भने चाहिँ यो बाटो अझै राम्रो हुँदैन क्या। मेन कुरा भनेको यस्तो बाटोमा कहिले पनि आत्तिनु हुँदैन, आत्तियो भने कुरा बिग्रिन्छ क्या। सो हामी फर्काउन सफल भइसक्यौँ होइन। बहुत गाह्रो छ यार बाटो यार। सो अब हामी ड्रोन उडाउँछौँ होइन, यही खोलाको माथि माथि ड्रोन उडाउने हो आज। अनि त्यही हो भन्न खोजेको चाहिँ कस्तो छ भने अब लाइक अब च्यानल भनेको सबले ग्रो गर्न सकिरहेको छैन नि त। किन सकिरहेको छैन भने हाम्रो दाजुभाइहरू सबै एकअर्काको खुट्टा तान्नमै व्यस्त छ नि त होइन। सपोर्ट भनेको त्यस्तै हो, सब एकअर्काको खुट्टा तान्नमै बिजी होइन।
Welcome into the channel Map 200. So आजको new place, new view, new day, new vlog है त। दामी छ है place. I hope the place is really very good है। अनि सो गाइज, अब आजको भ्लग अब न्यू लोकेसन होइन, यो चाहिँ कहाँ हो भने ठ्याक्क बुल्दी खोला पारी, यो चाहिँ तालघारी एरिया है। यता चाहिँ अब तोरीबारी, अहिले तोरीको चाहिँ सिजन चल्दैछ होइन। सो यो बाटो चाहिँ भर्खर अब बन्दैछ अनि खोला जस बगिरहेछ। अब आजको टपिक के हो भने गाइज होइन, नेपालमा होइन अब विदेशी भ्लगरहरू आयो भने चाहिँ सबैलाई रमाइलो कि होइन, को को नआए जस्तो हुन्छ नि त होइन। तर यहीँको भ्लगरहरूले चाहिँ स्ट्रगल गर्दाखेरि त्यो देख्दैन के होइन। यहाँको भ्लगरहरूको चाहिँ अब सब्सक्राइबरहरू बढ्यो अथवा भ्युजहरू बढ्यो भने आएकोसम्म खुट्टा तान्नेहरू कति कति के हुन्छ नि। अनि तर त्यस्तैमा चाहिँ अब विदेशी पाहुनाहरू आयो भने चाहिँ होइन सब आमामामा को को नआए जस्तो फिल गर्ने के हो, त्यो नेचर छ के। आफ्नोलाई चाहिँ आफ्नो नजिकको आफ्नो साथीभाइहरूलाई चाहिँ होइन माथि प्रगति गरेको देख्न नसक्ने होइन। तर जस हुन्छ नि आफ्नोलाई चाहिँ केयरै छैन कि, अरूलाई चाहिँ पुरै आहा ओहो ओहो हुन्छ नि त होइन, आफ्नोलाई चाहिँ वास्ता छैन क्या। सो नेपालमा यही चलिरहेछ यो ट्रेन्ड होइन। सो त्यो चाहिँ गतिलो छैन क्या। अस्ति देख्नुभयो नि बिचरा रतन कार्कीको भ्लग हेर्नुभयो कि हेर्नु भएन, कसरी भनेको थियो, नेपाल हुँदा त सब्सक्राइब गर्नु भएन, कमसेकम देश छोडेर गइसकेपछि त सब्सक्राइब गरिदिनु भनेर त्यस्तो गरेर भनेको थियो क्या गाइज होइन। तपाईँहरूलाई भिडियो हेरेर पनि माया लाग्दैन भने क्या होइन। स्ट्रगल छ नि, सबले स्ट्रगल गरिरहेछ, तपाईँहरू पनि गर्नु यदि मन छ भने यो फिल्डमा होइन। तर जसले ट्राई गरिरहेछ ए बाबा उसलाई त सपोर्ट गरिदिनु होइन। सो त्यही हो, सपोर्ट चाहिँ गर्नुपर्छ क्या। खास आजको भ्लगको मेन थिम त्यही हो, त्यही थियो कि एउटा अब फ्रेन्ची राइडर कि के भन्ने थियो नि, उसको चाहिँ फेसबुकमा पोस्टहरू आइरहेको हुन्छ होइन, ऊ पनि नेपाल आयो होइन। हामीले पाहुनालाई रेस्पेक्ट गर्ने हो क्या, पाहुनाहरू हुन्छ नि त, अब एभ्री वानलाई रेस्पेक्ट गर्नुपर्छ होइन। तर त्यही अनुसार हामीले हाम्रो मान्छेहरूलाई पनि त गर्नु पऱ्यो नि त होइन। के के हो र गाइज, तपाईँ हामीले हाम्रै मान्छेहरूलाई अब भ्यालु दिन छोड्यो भने त्यो त भएन नि त होइन। सबैले मिहिनेत गरिरहेछ, कोसिस गरिरहेछ, भ्लगहरू बनाइरहेको छ होइन, यो फिल्डमा केही गरोस् भनेर। तपाईँलाई थाहा छ त नेपालमा कस्तो छ, हरेक कुराको अपर्च्युनिटी कतिको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ नि होइन। सो त्यो बिचमा अब कोही प्रदीप जोशी जस्तो भएर निस्किन्छ होइन, कोही अब रतन कार्की जस्तो भएर निस्किन्छ, अनि अरू पनि राम्रो राम्रो भ्लगरहरू हुनुहुन्छ होइन। त्यस्तो भएर निस्किन्छ भने तपाईँहरूले त सपोर्ट गर्ने हो नि यार होइन। सपोर्ट गर्नु कहाँ छ कहाँ छ यार, माको सबलाई खुट्टा तान्नमै बिजी क्या। सो त्यो ट्रेन्ड चाहिँ हटाउनुपर्छ है गाइज होइन। जो जहाँ छ, जसले जति सक्छ होइन, त्यसले आफ्नो ठाउँबाट त्यति नै गर्ने हो क्या होइन। तपाईँहरूको थोरै धेरै थोरै सपोर्टले होइन कसैको लाइफ बन्छ भने गरिदिनु न होइन। एक सब्सक्राइबरले तपाईँको केही बिग्रिन्छ? ए बाबा, भोट हाल्दाखेरि देशको सवाल हुन्छ होइन। भोट चाहिँ मागेको छ मान्छेहरूले चाहिँ आँखा चिम्म गरी एउटा पार्टीमा ड्याममा छाप लाएर हिँडिदिन्छ भने यार एक सब्सक्राइबको लागि मान्छेहरू किन यति साह्रो मरिहत्ते गर्छ भने के लाइक हुन्छ नि, के किन आफ्नो हातबाट छुटे जस्तो गर्नुपर्छ जस्तो त मलाई लाग्दैन त गाइज होइन। होइन, आजको दिन चाहिँ मेरो बिहानबाट एकदम दामी बितिरहेको होइन। मैले आजको मेरो दिनलाई चाहिँ एकदम के हुन्छ नि नमजा तरिकाले कटाउन खोजेको पनि होइन होइन। मलाई भ्लगमा चाहिँ यस्तो बोल्नु पनि मन छैन के, म एकदम आफ्नो के रमाइलो खालको मान्छे होइन। तर जब मैले रतन कार्कीको भ्लगहरू हेरेँ नि, लाइक अब विदेश जाने बेलाको टाइमको इन्डिङ नेपालको लास्ट भ्लगहरू, महाकसम उसले त्यो भिडियो मार्फत कति आफ्नो मनको भावनाहरू वेदनाहरू पोखिरहेछ के, तर सुनिदिने कसले भन्छ नि, मान्छेको पहिचान भनेको नि मान्छे मरेपछि थाहा हुन्छ अरे कि होइन। रतन कार्की पनि नेपाल छोडेर गएपछि उसको लास्ट भिडियोमा हेर्नु ल, 2 दिन कि 1 दिनमा 237K view आएको ल, त्यत्रो भ्यू आएको। जबकि उसको अरू भिडियोमा होइन नर्मली 50,000 60,000 धेरैमा 1,10,000 यस्तो यस्तो भ्युजहरू आइरहेको हुन्थ्यो क्या होइन। भन्न खोजेको चाहिँ जब मान्छे गइसक्छ नि अनि मात्रै त्यो मान्छेको भ्यालु मान्छेले बुझ्छ क्या। सो त्यो हुनु भएन के, सो यो भइरहेछ नि त होइन, तर यो हुनु भएन के, यसैलाई चेन्ज गर्नुपर्छ कि होइन। मान्छेको भ्यालु मान्छे हुन्जेल होइन, यहीँ हुन्जेल चाहिँ माया गर्नुपर्छ कि सबैलाई होइन। बाहिर गइसकेपछि त गइसक्यो नि, एकचोटि मान्छेको मन टुटेर मान्छे अब देशै छोडेर गइसकेपछि त होइन, अब उसलाई हामीले जति फकाए पनि त त्यही त हो नि। अब गर्नेले त्यस्तो व्यवहार गरिसक्यो होइन, एकचोटि मन टुटेपछि त टुटिहाल्यो नि त, होइन? सो गाइस, त्यस्तै हो, होइन? सक्नेले त सपोर्ट गर्ने हो क्या। अब भ्लग गर्नु त्यति सजिलो कुरा होइन नि त गाइस, होइन? भ्लग गर्नु मान्छेले सजिलो सोच्छ होला, होइन? क्यामेरा बोक्यो, यसो लटर पटर जे पाए त्यही बोल्यो, अपलोड गर्यो। ए बाबा, त्यही लटर पटर बोल्न पनि दुनियाँ दिवाना मेहनत चाहिन्छ क्या। बोल्ने आँट चाहिन्छ, बोल्ने शब्द चाहिन्छ, के बोल्ने, कस्तो बोल्ने, होइन, कसरी बोल्ने, हरेक कुराको लिमिटेसन हुन्छ। यो भिडियो हेरिरहेको मान्छेले मलाई कुन हिसाबले सोध्छ, होइन, के भन्ला, बाटोमा देखिहाल्यो भने यी यसले त यस्तो यस्तो कुराहरू बोल्छ भन्ने हुन्छ। त्यो कति कुराहरू सोच्नुपर्छ। त्यो कुराहरूको बावजुद पनि तपाईँहरूलाई यदि कसैले भ्लग बनाएर इन्टरटेनमेन्टको लागि प्लस नलेज, लाइफ स्किल्सहरू यताउतिको लागि चाहिँ कसैले केही आफ्नो कन्टेन्ट दिइरहेछ भने रेस्पेक्ट the content के गाइज, होइन? म तपाईँलाई मेरो कुराहरू मन नपरिरहेको पनि होला कि, त्यो म बुझ्छु, होइन? किनभने मान्छेलाई नि कसैले अर्ती उपदेश दिएको चाहिँ मन पर्दैन के, मलाई नि मन पर्दैन। तर के हो भने जब अति हुन्छ नि, अति हुँदा चाहिँ बोल्नुपर्छ के। मैले मात्रै होइन, तपाईँहरूले पनि तपाईँहरूलाई अति परेकोलाई चाहिँ भन्ने हो क्या। तपाईँहरूले कसलाई भन्ने? So welcome into the Korean village, होइन? तपाईँहरूले कसलाई भन्ने त? मैले तपाईँहरूलाई भन्छु, तपाईँहरूले मलाई भन्ने, होइन? युट्युबमा अपलोड गर्ने आफ्नो मन कुरा भनेको सेयर गर्ने हो नि त। त्यही हो, लाइफ सबैको प्यारो छ, होइन? लाइफ सबैको प्यारो छ, तर चाहे जस्तो चाहिँ कसैको पनि छैन के, होइन? तपाईँले चाहनु भएको छ तपाईँको लाइफ यस्तै होस् भनेर चाहनु भएको त छैन होला नि त। योभन्दा अझै राम्रो, अझै बेटर के फरक होस् भन्ने चाहनु भएको छ नि त, होइन? तर भइरहेको छैन नि त, होइन? तर बनाउनु छ नि त, होइन? तपाईँले पनि बनाउनु त मन छ नि त, होइन? सो यदि कसैले त्यो चाहेर उसले आफ्नो चाहिँ मनको इच्छाहरू पुरा गर्नको लागि चाहिँ उसले अब भ्लगमा, युट्युबमा स्ट्रगल गरिरहेछ भने सपोर्ट देम के गाइस। तपाईँको एक सब्सक्राइबले महाकसम केही बिग्रिँदैन क्या तपाईँहरूको, होइन? तर जसको सब्सक्राइब गर्नुहुन्छ नि त्यसको चाहिँ बिस्तारै राम्रै हुँदै जान्छ क्या। भन्छ नि मान्छेहरूले, युट्युबमा यत्रो पैसा छाप्छ, उत्रो पैसा छाप्छ, तर मान्छेले त्यो पैसा छापे पछाडि भन्दा पनि छाप्नुभन्दा अगाडिको मेहनत चाहिँ मान्छेहरूले हेर्दैन क्या। उसले आफ्नो दिन रात, होइन, खानापिना, निन्द्रा सबै कुरा चाहिँ, होइन, सुम्पेर चाहिँ उसले भ्लग बनाएर हुन्छ कि। भ्लग बनाउनु त्यति सजिलो छैन नि केटा हो। हा हु गऱ्यो, होइन, बाइक साइक ब्राम ब्रुम ब्राम ब्रुम गऱ्यो, होइन, बाइक उडायो। ए बाबा, त्यो बाइक उडाउनु पनि त रिस्क छ नि त। भनेको मतलब उसले आफ्नो ज्यान रिस्कमा गरेर पनि तपाईँहरूलाई कन्टेन्ट दिइरहेछ नि त। यदि तपाईँलाई कसैले कन्टेन्ट दिइरहेछ भने, होइन, तपाईँले उसको कन्टेन्टलाई त रेस्पेक्ट त गर्नु पऱ्यो नि त, होइन? सो त्यही हो, मान्छेको भ्यालु मान्छे हुन्जेल नै हो क्या गर्ने। त्यसपछि त मान्छे गएपछि त सकियो क्या गाइज, होइन? सो त्यही भएर चाहिँ अलवेज रेस्पेक्ट the creators, होइन? अनि हामीलाई पनि भ्युवर्सको माया छ नि भने हामीले के दिने, कस्तो दिने, होइन, हामीलाई पनि छ नि। लाइक अब आज यो ठाउँमा आएँ भने भोलि म यो ठाउँ आउँदिनँ क्या। किन आउँदिनँ भने तपाईँहरूको लागि आउँदिनँ कि म, किनभने यो ठाउँ त म आइसकेको छु नि त, होइन? तपाईँहरूले त यो ठाउँ देखिसक्नु भएको छ नि त, होइन? सो अब मैले के गर्नु पऱ्यो? के नयाँ दिनु पऱ्यो नि त, होइन? सो केही नयाँ दिनको लागि पनि म नयाँ ठाउँ जानु पऱ्यो नि त, होइन? सो हामीले तपाईँहरूको त्यो भावनालाई बुझ्छ भने तपाईँहरूले पनि हरेक युट्युबरहरूको चाहिँ भावना बुझ्न सक्नुपर्छ क्या। लाइफ भनेको यस्तै हो, थाहा हुँदैन कसको लाइफ कहिलेसम्म हो, के हो, होइन, थाहा हुँदैन नि त। बिचरा यार रतन कार्की कस्तो रुँदै गयो है, त्यही देखेर पनि माया लाग्यो क्या, अति माया लाग्यो त्यसको क्या। बिचरा भर्खर 19 वर्षको रहेछ, होइन, 18-19 कति थियो। जे जस्तै भयो भने उसको वरिपरिको सब युट्युबरहरू जति छ उसले चाहिँ साथ नै दिएको हो। म जस होइन खुसी लाग्यो क्या। अब ठकुरी भ्लग्स गयो, अब अरू अनिस सुनार भन्ने भाइ गयो, अरूहरू पनि गयो नि त, थुप्रो केटाहरू गयो नि त, के अरे पारस बम गयो, होइन, कुलबोय, सबैजना गयो नि त, होइन। त्यो भनेको माया हो के, जो सबैजनाले सपोर्ट गर्यो अनि त्यही हो, त्यति त गर्यो, होइन, खुसी लाग्यो। जस युट्युब भनेको चाहिँ सानो कुरा होइन, होइन, अब एउटा राम्रो प्लेटफर्म हो ग्रो गर्नको लागि, होइन, सेल्फ अब हुन्छ नि एउटा स्ट्याटस पनि राम्रो ग्रो हुन्छ, होइन, प्लस मान्छेले धेरै कुरा सिक्छ नि युट्युबबाट, होइन। सो तपाईँहरूले चाहिँ क्रिएटरलाई चाहिँ रिस्पेक्ट गर्नै पर्छ है गाइस है। अब यस्तो हो कि आजको भ्लगमा चाहिँ मैले अब विदेशी कुराहरू पनि धेरै गरेँ होइन, लाइक विदेशी क्रिएटरहरूको, फरेनर क्रिएटरहरूको कन्टेन्टलाई रिस्पेक्ट, त्यो पनि हो, रिस्पेक्ट त गर्नुपर्छ हरेक मान्छेको भन्नाले कन्टेन्टलाई हामी रिस्पेक्ट गर्छौँ, मान्छेहरू पनि आउँछन् घुम्छन् होइन, हामी सब्सक्राइब गर्छौँ हेर्छौँ कि हामी पनि, हाम्रोबाट पनि भ्युज गइरहेको छ क्या, नजाने होइन होइन। तर के हो भने इक्वालिटी हुनु पऱ्यो कि गाइस, इक्वालिटी क्या। कोही फरेनर आएर बब्बाले दामी नै भ्लग बनाउँछ भन्ने हुँदैन क्या, यहीँ लोकल भ्लगहरू पनि हेर्नुपर्छ होइन, सपोर्ट गर्नुपर्छ, लोकल मेहनत पनि हेर्नुपर्छ क्या। सो त्यही हो मैले भन्नु खोजेको। अब हुन्छ नि, के अरे घरमा जब पाहुना आउँछ नि होइन, तब आफ्नो छोराछोरीहरूलाई जब आमा बाउले माया गर्दैन, केयर गर्दैन नि, लाइक पाहुनालाई बेसी केयर हुन्छ नि, त्यतिखेर बिचरा छोराछोरीको मन कति दुख्छ हो, त्यस्तै हो यार। यो भ्लग पनि त्यस्तै हो क्या, लाइक अब होइन आफ्नै दाजुभाइहरूले होइन, आफ्नै देशको अब क्रिएटर होइन, आफ्नै अब साथीभाइहरूलाई चाहिँ सपोर्ट नगर्ने होइन, तर एउटा कोही नौलो व्यक्ति आइदियो भने, जस्तै एउटा अस्ति नै केटी पनि आएको थियो नि त फरेनर, त्यस्तो त भ्लगरहरू त कति आउँछ आउँछ नि त होइन नेपालमा, तर पनि के अरे त्यसरी आउँछ। अब उनीहरूलाई यस्तो राम्रो हामीले पनि अब सपोर्ट गर्छौँ होइन, हामी पनि हेर्छौँ क्या, तर जब आफ्नै मान्छेहरूले आफ्नै नजिककोहरूले सपोर्ट पाउँदैन नि, त्यो जतिको नमजा चाहिँ के लाग्दैन क्या। सो हामी चाहिँ यहाँ अहिले घनघोर जङ्गलमा आएको थियौँ होइन, यो गफहरू गर्दै। एनिवेज गाइज, आजको कन्टेन्ट अब मलाई खास यस्तो कुराहरू बोल्नु त मन छैन, थिएन पनि होइन, तर जस खुसी नै लाग्यो यो ठाउँहरू घुमाउँदै मैले पनि आफ्नो मनको कुराहरू एक्सप्रेस गर्न पाएँ होइन। सो धेरै थोरै तलमाथि कुराहरू पनि बोल्यो होला, जस राम्रोसँग चाहिँ मनदेखि नराम्रो लागेको भए चाहिँ अब I'm really very sorry होइन, but this is the fact के। अलवेज रेस्पेक्ट the creators है। तपाईँको एक सब्सक्राइबले केही जाँदैन क्या, केही पनि जाँदैन कि, तपाईँको एक रुपियाँ पनि जाँदैन होइन। तर यदि तपाईँको सानो हेल्पले कसैको लाइफ बन्छ भने गरिदिने क्या, सब्सक्राइब गरिदिने क्या होइन। यहाँ देशमा यस्तो चलिरहेको छ होइन, हामी आफ्नो यस्तो अमूल्य भोटहरू चाहिँ अब होइन, अब लैलैमा अब साथीहरूकै ल भनसुनमा पनि कतिले कतिले हालिरहेको हुन्छ, तर यदि यहाँ त सबै मेहनत गर्ने मान्छेहरू मात्रै हो। युट्युब भनेको त अल्छी मान्छेहरूको लागि प्लेटफर्मै होइन क्या गाइस। युट्युब भनेको त सबै मेहनतीहरूको लागि प्लेटफर्म हो। जसले मेहनत गर्छ उसको च्यानल राम्रो ग्रो हुन्छ, जसले मेहनत गर्न सक्दैन उसको त्यस्तै हो। अनि तर सपोर्ट चाहिँ चाहिन्छ है यार, आफ्नै दाजुभाइहरूले अब आफ्नै अब भन्नाले हुन्छ नि, नेपाली समुदायले नै सपोर्ट गरेन भने त अरूले त गर्दैन कि, किनभने हाम्रो भिडियो भनेको नेपालदेखि एब्रोड भनेको त्यस्तै हो, धेरैमा इन्डियासम्म अलिकति ब्रोडकास्ट हुन्छ, नभए अरू कन्ट्रीमा त अब यो ल्याङ्ग्वेज बुझ्दै बुझ्दैन नि त, नेपाली बुझ्दै बुझ्दैन नि त होइन।